नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। ललिता निवास जग्गा प्रकरणमा नेताले पाए सफाई, कर्मचारी र अन्य दोषी विजय गच्छदारले सफाई। 65 जनाको नाम दर्ता भएको जग्गा जफत हुने फैसला।
नेकपा माओवादी केन्द्रको विधान अधिवेशन सकियो। सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने, पार्टीको नाम र चुनाव चिन्ह तत्काल नफेर्ने, समय आएपछि फेर्न सकिने।
एक अर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वास बीच 7 दलीय सत्ता गठबन्धन घिसिरहेको संकेत देखिन थाल्यो। गठबन्धन छाड्दा सत्ता गुम्ने डरले तै चुप मै चुप।
माघमा सरकारमाथि थपियो 22 अर्ब 97 करोड सार्वजनिक ऋण। सरकारको कुल तिर्न बाँकी सार्वजनिक ऋण बजेटको भन्दा बढी 23 खर्ब 86 अर्ब 77 करोड पुग्यो।
आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेलको मूल्य बढायो। हवाई इन्धन र ग्यासको भाव यथावत। काठमाडौँ उपत्यकामा पेट्रोल लिटरको 172 तथा डिजेल र मट्टीतेल 160 रुपैयाँ।
जापानले गुमायो विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत। जापानको अर्थतन्त्र खुम्चिएपछि जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बन्यो।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को पहिलो खेलमा नेपाल नामिबियासँग पराजित। 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमै 6 विकेट गुमाएर गर्यो पुरा।
अब समाचार विस्तारमा। विशेष अदालतले बालुवाटार स्थित ललिता निवास परिसरको जग्गा नेपाल सरकारको भएको ठहर गरेको छ। 4 वर्ष अघि दायर मुद्दामा 23 दिनसम्म निरन्तर सुनवाईपछि बिहिबार विशेष अदालतले फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा विशेष अदालतले पूर्व उप प्रधानमन्त्री विजय कुमार गच्छदार, पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ र चन्द्रदेव जोशी र पूर्व सचिव दिनेश हरि अधिकारीलाई सफाई दिएको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले पूर्व सचिवहरू दीप बस्न्यात, छविराज पन्त भने दोषी ठहर भएका छन्। 110 जनालाई बिगो कैद र जरिवाना तथा 65 जनालाई जग्गा जफतका लागि प्रतिवादी बनाई 2076 माघ 22 गते विशेष अदालतमा अभियोग दायर गरेको थियो। यही जग्गा प्रकरणमा किर्ते मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि विचाराधीन छ। रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको छ। दोषी ठहर हुनेमा कलाधर देउजा, सुरेन्द्र मान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी पनि रहेका छन्। अदालतले राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरेको हो। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको छ। मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारी सहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको हो। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ।
नेकपा माओवादी केन्द्रले सबै तहको कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने भएको छ। माओवादी केन्द्रको बिहिबार सम्पन्न विधान अधिवेशनले पार्टीको सबै कमिटी प्रत्यक्ष निर्वाचनबाट निर्वाचित गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीले प्रत्यक्ष निर्वाचनको ढोका खोलेको बताउनुभयो। उहाँले पदाधिकारीमा भने केन्द्रीय कमिटिको निर्वाचनपछि मात्रै निर्वाचन गरिने जानकारी दिनुभयो। केन्द्रीय कमिटीले पदाधिकारी निर्वाचित गर्ने उहाँको भनाइ छ। त्यस्तै विधान अधिवेशन।
अधिवेशनले केन्द्रीय समिति 179 जनाको र पदाधिकारी 11 जनाको बनाउने निर्णय गरेको छ। आयोगहरूमा 15 जनासम्म सदस्य राख्ने भनिएको छ। प्रवक्ता सापकोटाले विधानलाई छोटो बनाउँदै सबै कुराहरूलाई नियमावलीमा स्पष्ट पार्ने निर्णय भएको जानकारी दिनुभयो। अधिवेशनले पार्टीको नाम र चुनाव चिन्ह तत्काल नफेर्ने तर सन्दर्भ आएपछि फेर्न सकिने निर्णय गरेको पनि उहाँले जानकारी दिनुभयो।
नाम र चुनाव चिन्हमा पनि धेरै नै चाहिँ विहङ्गम, व्यापक र गम्भीर रूपमा छलफल भयो। हामी नाम चाहिँ यो सन्दर्भ मिलाएर यसलाई चाहिँ हामी बदल्न पनि सक्छौँ, तर आजै चाहिँ त्यो बदल्ने निर्णय भएको छैन। चुनाव चिन्ह पनि अलिकति लामो भयो, अलि भद्दा भयो, दुई अक्षरको बनाउनु पर्छ भन्ने भएको छ। त्यसले पदाधिकारीमा गम्भीर ध्यानाकर्षण भएको छ र त्यो पनि आवश्यकता अनुसार सन्दर्भ आएपछि त्यसमा सोध्न सकिन्छ भन्ने भएको छ।
माओवादी केन्द्रले सबै जनवर्गीय संगठनहरूको सम्मेलन गर्ने र पुनर्गठन गर्ने निर्णय पनि गरेको छ। अधिवेशनले भारत, मध्यपूर्व र बाँकी विश्वमा गरी 3वटा छुट्टा छुट्टै प्रदेश स्तरीय समिति बनाउने निर्णय पनि गरेको प्रवक्ता सापकोटाले जानकारी दिनुभयो। आगामी अधिवेशन माथिल्लो तहको कमिटीबाट सुरु हुनेछ।
नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा महासमिति बैठकका लागि चारवटा प्रस्ताव पेश भएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा महासमिति बैठकका लागि चारवटा प्रस्ताव पेश भएका हुन्। पार्टीको राजनैतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीतिका सम्बन्धीमा प्रस्ताव पेश भएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। उहाँले बैठकमा सरकारको तर्फबाट आफूले आर्थिक अवस्था, भावी योजनाबारे प्रस्ताव पेश गरेको र पार्टीको तर्फबाट महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेको बताउनुभयो। बिहिबारको बैठकमा प्रस्ताव मात्रै पेश भएको र शुक्रबारबाट प्रस्तावमाथि छलफल हुनेछ। छलफलका निष्कर्षसहित महासमिति बैठकमा प्रस्ताव लैजाने बताइएको छ।
फेरि उपसभापतिले प्रधानमन्त्री उपसभापति पूर्णबहादुर खड्काजीले पनि प्रस्ताव यो केन्द्रीय समितिको बैठकमा छलफलको लागि प्रस्तुत गर्नुहुन्छ। आज सायद यी चारवटा प्रस्तावहरू पेश भइसक्छ। त्यो भइसकेपछि भोलि यसमा चाहिँ छलफल हुन्छ र केन्द्रीय सदस्य साथीहरूको त्यसमा टिप्पणी, सुझाव र आफ्नो दृष्टिकोण भोलि प्रस्तुत हुन्छ र यो समग्र छलफल सकिएपछि त्यो महासमितिमा प्रस्तावको लागि लानको लागि त्यो परिमार्जनसहित महासमितिमा छलफलको लागि लगिन्छ।
नेता महतले केही जिल्लाहरूमा महासमिति सदस्य निर्वाचनमा आएका विवाद निर्वाचन समितिले अध्ययन गरिरहेको बताउनुभयो।
नेकपा एमाले प्रचार तथा प्रकाशन विभागमा 3 सदस्यलाई मनोनित गरेको छ। बिहिबार केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले प्रचार तथा प्रकाशन विभागमा 3 जनालाई मनोनित गर्ने निर्णय गरेको हो। काठमाडौँका मणिराज बास्तोला, सिन्धुपाल्चोकका माधव नेपाल र खोटाङका इन्द्र आचार्यलाई पार्टीको प्रचार तथा प्रकाशन विभागको सदस्यमा मनोनित गरिएको हो। बैठकमा फागुन 8, 9 र 10 गते बस्ने केन्द्रीय कमिटिको बैठकका लागि तर्जुमा गर्ने एजेन्डाको सम्बन्धमा पनि छलफल भएको छ। केन्द्रीय कमिटी बैठकमा वर्तमान राजनीतिक अवस्थाको समीक्षा, साङ्गठनिक प्रतिवेदन र संगठन सुदृढीकरण सम्बन्धी विशेष कार्ययोजना राख्ने तय भएको छ।
र पार्टी निर्माणको खास गरी हाम्रो पार्टी जनतामा आधारित कार्यकर्ता पार्टी, मास बेस क्याडर पार्टी भनेर भन्ने गर्दछौँ। त्यो पार्टी निर्माणका सन्दर्भका बारेमा कस्तो प्रकारको ढाँचाबाट त्यसलाई अझ व्यवस्थित गर्न सकिन्छ किनकि पार्टीले बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने भन्ने जुन योजना अगाडि बढाएको छ, त्यो योजना कार्यान्वयनका लागि पार्टी निर्माणको सन्दर्भका बारेमा छलफल गर्ने योजना बनाइएको छ।
महासचिव पोखरेलले गठबन्धन सरकार राष्ट्रिय हित, जनसरोकार र सुशासनको सम्बन्धमा गम्भीर विचलन देखा परेको भन्दै सरकारलाई दबाब दिने र जनपरिचालन गर्ने विषय पनि केन्द्रीय कमिटी बैठकको एजेन्डा बन्ने बताउनुभयो। मध्य पहाडी क्षेत्रको समग्र विकासका लागि दृष्टिकोण तय गर्ने, पार्टीमा प्रवेश गर्नेहरू र अधिवेशनबाट विदा भएकाहरूको व्यवस्थापन गरेर पार्टीको केन्द्रीय कार्यालय भवन बनाउन पार्टी सदस्यहरूबाट न्यूनतम 100 रुपियाँ उठाउने प्रस्ताव पनि केन्द्रीय कमिटी बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गर्ने उहाँले बताउनुभयो।
आउने आम निर्वाचनसम्म गठबन्धन गर्दै जनताका पक्षमा काम गर्ने प्रतिबद्धता जनाएको सत्ता गठबन्धनभित्र असन्तुष्टि चुलिँदै गएको संकेतहरू देखा पर्न थालेका छन्। केही दिन अघि माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको गठबन्धन लाभदायक नभएको अभिव्यक्ति दिनुभयो। लगतै सत्ता गठबन्धनकै अर्को घटक एकीकृत समाजवादी अध्यक्ष माधव नेपालले पनि वर्तमान सत्ता गठबन्धनबाट जनताको समस्या पार नलाग्ने भन्दै आक्रोश पोख्नुभयो। यी दुई दलका प्रमुख घटकहरूको अभिव्यक्तिले वर्तमान गठबन्धनको आन्तरिक किचलो कतिसम्म गजिएको छ भन्ने स्पष्ट पार्छ।
एक अर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वासबीच दलीय सत्ता गठबन्धन घसिरहेको छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी लगायतका सात दल सम्मिलित यो गठबन्धन गत वर्ष पुस 10 मा तोडिएर फागुनमा फेरि जोडिएको हो। गठबन्धनमा रहेका कुनै दलले भने एक अर्काप्रति सन्तुष्ट नभएको प्रश्न नै भइसकेको छ। चुलिँदो असन्तुष्टि र अविश्वास तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको प्रयासबीच पनि केन्द्रीय गठबन्धन अहिले टुट्ने अवस्थामा छैन। तर प्रदेशहरूमा भने एक अर्काप्रतिको असन्तुष्टि छताछुल्ल हुँदै गएको छ। राष्ट्रिय सभा निर्वाचन लगत्तै प्रधानमन्त्री प्रचण्डले कोशीमा माओवादी उम्मेद्वारको पराजयलाई आम घटना नभएको टिप्पणी गर्नुभयो। यो आम घटना नभएको भन्दै प्रचण्डले सिधै काङ्ग्रेसमाथि प्रहार गरेको सहजै बुझ्न सकिन्छ। प्रचण्डको मनोदशामा दुई साता यता निकै ठूलो परिवर्तन आइसकेको छ। पार्टीमा जारी विधान सम्मेलनको पूर्व सन्ध्यामा भएको माओवादीको केन्द्रीय समिति बैठकमा प्रचण्डको अभिव्यक्ति उनको मनस्थितिमा आएको परिवर्तनको प्रमाण हो। राष्ट्रिय सभा निर्वाचनका क्रममा कोशीमा काङ्ग्रेसले गम्भीर धोका दिएको भन्दै काङ्ग्रेसबाट निरन्तर धोका हुँदै आएको र सहकार्यबारे सोच्नुपर्ने सम्म भन्न भ्याए। त्यति मात्र होइन, बैठकमा प्रचण्डले काङ्ग्रेसका केही नेताका कारण हामीले निरन्तर धोका पाइरहेका त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। त्यसो त प्रचण्डले धोकाका बावजुद गठबन्धन छाड्ने अवस्थामा हुनुहुन्न, किनकि अहिले नै गठबन्धन छाड्दा घर न घाटको होइन्छ कि भन्ने प्रचण्डलाई राम्ररी थाहा छ। प्रधानमन्त्री पदको निरन्तरता काङ्ग्रेसको समर्थनका कारण सम्भव भएको हो र छ। तर सोमबारको अभिव्यक्तिको चुरो कुरो चाहिँ काङ्ग्रेस माओवादी सहयात्रा अब लामो समय जाँदैन भन्ने नै हो। तत्कालीन नेकपाभित्र अन्तरसङ्घर्षका क्रममा ओलीसँग भिडेका र आम निर्वाचनमा अहिलेको सत्ता गठबन्धन निर्माणमा भूमिका खेलेका माओवादीका महत्त्वपूर्ण नेताहरू काङ्ग्रेससँगको गठबन्धनलाई निरन्तरता दिने पक्षमा छैनन्। यीमध्ये कतिपय नेताहरूलाई चुनाव जित्ने काङ्ग्रेसको जरुरत पर्दैन भने कतिपय निर्वाचनका क्रममा काङ्ग्रेसबाट धोका पाइसकेका छन्। यस्तो मनोविज्ञान माओवादीको नेतृत्व पंक्तिमा मात्र होइन, एकीकृत समाजवादीमा समेत विकसित हुँदै गएको देखिन्छ। पार्टीका नेता झलनाथ खनालले त काङ्ग्रेसका केही नेताका कारण आफू पराजित भएको सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। यसबाहेक खनाल सरकारको अमेरिकी भारततर्फको भू राजनीतिक झुकावको विपक्षमा बोल्दै आउनु भएको छ। अध्यक्ष माधव कुमार नेपाल पनि खनालको दबाव लामो समयसम्म झेल्न सक्ने स्थितिमा हुनुहुन्न। त्यही भएर होला अध्यक्ष नेपालले पनि वर्तमान गठबन्धनप्रति निराश व्यक्त गर्दै वर्तमान सत्ता गठबन्धनबाट पार नलाग्ने भन्दै आक्रोश पोख्नु भएको छ। यसै पनि फागुन चैत अत्याधिक हुरी र बतास आउने महिना हुन्। प्रचण्ड र नेपालको अभिव्यक्ति सत्ता गठबन्धनका लागि हुरी बतासको संकेत त होइन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार।
पछिल्लो महिना सरकारमाथि 22 अर्ब 97 करोड सार्वजनिक ऋण थपिएको छ। यसअघिको मौजदात साउमा ब्याज भुक्तानीमा 38 अर्ब 66 करोड 67 लाख रुपैयाँ खर्च गर्दै गर्दा सरकारले मात्र माघ महिना 22 अर्ब 97 करोड 6 लाख रुपैयाँ सार्वजनिक ऋण लिएको हो। कुल ऋणमध्ये आन्तरिकतर्फ 22 अर्ब रुपैयाँ र बाह्यतर्फ 97 करोड 6 लाख रुपैयाँ उठाइएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। यो सँगै सरकारको कुल तिर्न बाँकी सार्वजनिक ऋणको आकार कुल बजेटको भन्दा पनि निकै बढी 23 खर्ब 86 अर्ब 77 करोड 27 लाख रुपैयाँ पुगेको छ। पुस मसान्तसम्म 23 खर्ब 84 अर्ब 48 करोड 60 लाख भुक्तानी दायित्व बाँकी रहेकोमा पछिल्लो माघ महिनामा 2 अर्ब 28 करोड 67 लाख रुपैयाँ थपिएको हो। चालु आर्थिक वर्षको 7 महिनामा सरकारले आन्तरिक र बाह्य गरी कुल 1 खर्ब 55 अर्ब 24 करोड 72 लाख रुपैयाँ ऋण भुक्तानी गरेको छ। सोमध्ये साउनदेखि माघ मसान्तसम्ममा सरकारले आन्तरिकतर्फ 1 खर्ब 30 अर्ब 11 करोड 67 लाख रुपैयाँ र बाह्यतर्फ 25 अर्ब 13 करोड 5 लाख रुपैयाँ भुक्तानी गरेको हो। भुक्तानी गर्ने भन्दा लिने ऋण थपिँदै गर्दा सरकारमाथि दबाव सिर्जना भएको छ। चालु आर्थिक वर्षको बजेट व्यवस्थापनका लागि सार्वजनिक 4 खर्ब रुपैयाँ बराबरको ऋण लिने जनाएको सरकारले अपेक्षित ऋण नपाउँदै गर्दा अर्कोतर्फ दायित्व समेत थपिँदै गएको छ। आर्थिक वर्षको 17 खर्ब 51 अर्ब 31 करोडको कुल बजेटबाट सरकारले 2 खर्ब 21 अर्ब कटौती गरिसकेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि नेपाल जस्ता दक्षिणी मुलुकबाट हुने आर्थिक बहाव रोक्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार भारतीय विश्वविद्यालय संघ एआईयू उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन गर्दै बहुसंख्यक युवा र उनीहरूसँग सम्बन्धित स्रोतहरू स्वदेशमै राख्न पहल गर्नुपर्नेमा जोड दिनुभएको हो। यसका लागि विश्वव्यापी रूपमा अवसर खोज्नेहरूका लागि अनुकूल वातावरण सृजना गर्नुपर्ने र उच्च शिक्षाको अन्तर्राष्ट्रियकरण बारेमा पुनः मूल्याङ्कन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विश्व शक्तिहरूले ल्याएका चुनौतीसँग शैक्षिक क्षेत्रले सङ्घर्ष गरिरहनु परेको उल्लेख गर्दै उहाँले उच्च शिक्षा र सिपका लागि ठूलो स्रोत लगाएका कारण उत्तरका विश्वविद्यालयमा विद्यार्थी र विद्वानहरू आकर्षित हुने पछिल्लो समयको प्रवृत्ति देखिएको बताउनुभयो। महँगो बजेटका कारण अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई उत्तरका शैक्षिक प्रणालीहरूले आकर्षित गरे पनि यो दिगो नहुन सक्ने प्रचण्डको भनाइ छ। उहाँले चिकित्सा शिक्षा, जीवनशैली र शान्ति स्थापना जस्ता विषयमा दक्षिणको मौलिक बौद्धिक सम्पदाले विश्वलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी दक्षिणका लागि उच्च शिक्षा घोषणापत्र तयार गर्न महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिमा पौडेलले सरकार आफैले बनाएको विद्युतीय सवारी साधन प्रतिको नीतिको उल्टो बाटोमा जान खोजेको देखिएको उल्लेख गर्नुभयो। उहाँले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारले सरकारले बेवास्ता गरेको टिप्पणी गर्नुभयो। उहाँले राजस्वको दृष्टिकोणले मात्रै भन्दा पनि पेट्रोलियम पदार्थ आयातको कमीले मुलुकको विदेशी मुद्रा सञ्चित, वातावरण प्रदूषणको कमी गरी वातावरण सुधारको योगदानलाई हेर्नुपर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री स्वयं र राजस्व सचिव लगायतले लगातार विद्युतीय सवारी साधनको कारण राजस्व घटेको भन्नु सरकारको गलत बुझाइ भएको धारणा राख्नुभयो।
बढ्दै स्ट्रेस लिएर भन्नुभएको छ, यो विद्युतीय सवारी साधनमाथि चाहिँ धारावाद लगाउनु भएको छ। साथीहरूले पनि त्यो कुरालाई अहिले सम्झिनुभयो। विद्युतीय सवारी साधन को कारणले गर्दाखेरि विद्युतीय सवारी साधनमा जुन प्रकारको भन्सार अन्तशुल्कको प्रबन्ध गरिएको छ त्यसले गर्दाखेरि राजस्व उठ्न सकेन भन्ने यहाँ त्यो चाहिँ विद्युतीय सवारी साधनप्रतिको आरोप छ। म प्रश्न गर्न चाहन्छु, यो विद्युतीय सवारी साधनमा कति प्रतिशत भन्सार हुन्छ, कति प्रतिशत अन्तशुल्क हुन्छ भन्ने कुरा त स्वयं अर्थमन्त्रीजीले तय गर्नुभयो होइन? उहाँले त्यो दर तय गरेर यो लक्ष्य हासिल हुन्छ भन्ने होइन।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वृद्धि कम हुनु र उपभोग्य वस्तुको आयात बढी हुनु मुलुकको अर्थतन्त्रको मुख्य समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले आन्तरिक उत्पादन र रोजगारीलाई सहज नबनाई दिगो आर्थिक वृद्धि तय हुन नसक्ने बताउनुभयो। नेता कार्कीले सरकारी खर्चको प्राथमिकता पुँजी निर्माणमा हुनु जरुरी रहेको औल्याउनुभयो।
आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक वृद्धिको आधार तयार हुन सक्दैन। हाम्रो अर्थतन्त्रलाई सबल बनाउन उत्पादन र रोजगारीको वृद्धि हुनु जरुरी छ। सरकारी खर्चको प्राथमिकता पुँजी निर्माणमा हुनु जरुरी छ र अर्थ मन्त्रालयको तपाईँहरू विभिन्न निकायमा जिम्मेवारी र नेतृत्वदायीमा रहनुभएकै साथीहरू हुनाले यतातर्फ अर्थ मन्त्रालयको ध्यान तपाईँहरूले पनि आकर्षित गर्नु चाहिँ जरुरी छ।
सांसदहरूको प्रश्नको जवाब दिँदै अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीतिबाट पछाडि नहटेको स्पष्ट गर्नुभयो। उहाँले मन्त्रालयले बजेट अनुसारको राजस्व सङ्कलनको लक्ष्य तथ्याङ्कमा किन घट्यो भनेर देखाउनको लागि विद्युतीय सवारी साधन धेरै आयात भएको भनेर मात्रै देखाइएको बताउनुभयो। बैठकमा अन्य सांसदहरू अर्थतन्त्र सुधार र सुशासन कायम गर्नको थन्किएर बसेका 500 र 1000 दरका नोटहरूलाई कम्तीमा पनि एक वर्षका लागि नचल्ने बताउन सक्नुपर्ने सुझाव दिए।
नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेलको मूल्य बढाएको छ। निगम सञ्चालक समितिको बिहिबार बेलुका बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। डिजेल, मट्टीतेल र पेट्रोल 1 लिटरमा 2 रुपैयाँले मूल्य बढेको छ। भारतीय आयल कर्पोरेसनबाट प्रति लिटर 1 रुपैयाँ 56 पैसा बढेर आए पनि निगमले प्रति लिटर 2 रुपैयाँले मूल्य बढाएको हो। भाउ बढेसँगै काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 172 तथा डिजेल र मट्टीतेलमा प्रति लिटर 160 रुपैयाँ पुगेको छ। निगमका अनुसार हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत छ। निगमका अनुसार बढेको मूल्य शुक्रबार बिहान 1 बजेदेखि नै लागू भएको छ।
नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्ने समझदारी भएको छ। नेपाल र भारतको केन्द्रीय बैंकहरूबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्न समझदारी भएको हो। नेपाल राष्ट्र बैंक र भारतको रिजर्भ बैंक अफ इन्डियाले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यो सँगै लामो समयदेखि तयारीका रूपमा रहेको अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली अघि बढ्ने निश्चित भएको छ। समझदारी अनुसार भारतको युनिफाइड पेमेन्ट्स इन्टरफेस UPI र नेपालको नेसनल पेमेन्ट्स इन्टरफेस NPI मा द्विपक्षीय नियामकीय संयन्त्र स्थापना हुनेछ। यसबाट नेपाल र भारतबीच सहज, सुलभ र सुरक्षित विद्युतीय भुक्तानी प्रणालीको विकास हुने राष्ट्र बैंकले जनाएको छ। यसअघि जेठ मध्य साता प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल भारतबीच अन्तर्देशीय भुक्तानी प्रणालीको विकास गर्ने प्रारम्भिक समझदारी भएको थियो। समझदारी अनुसार दुई देशका केन्द्रीय बैंकबीच निर्णायक सहमति भएको हो। नेपालका गभर्नर महाप्रसाद अधिकारी र भारतका गभर्नर शक्तिकान्त दासको उपस्थितिमा भएको सम्झौतासँगै दुई देशबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास हुने भएको छ। समझदारीले QR मार्फत नै दुवै देशमा रकम भुक्तानीको बाटो खुल्न सक्छ।
अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको अर्थ समितिको बैठकले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने निर्णय गरेको हो। बैठकमा अर्थ समिति सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले नियन्त्रण गर्ने उपसमिति बनाएर अनुगमन गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले भन्सार प्रशासनहरूमा प्रविधिको अभाव लगायतका समस्या रहेको अर्थ मन्त्रालयले बताएसँगै उपसमिति गठन गरेर अनुगमन गर्न आवश्यक देखिएको उल्लेख गर्नुभयो। उहाँले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा राजस्व संकलनको लक्ष्य निर्धारण संशोधन बजेट तर्जुमा गरेको समयमा सरकारले आय व्ययको अनुमान यथार्थपरक ढंगले गरेको नदेखिएको भन्दै आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो।
81 को बजेटको अर्धवार्षिकी समीक्षा मार्फत नेपाल सरकारले यस आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य संशोधन गरेकोमा यसबाट बजेट तर्जुमा गर्दाको समयमा सरकारले आय व्ययको अनुमान परिपक्व र यथार्थपरक ढङ्गले नगरेको देखिएको र यस विषयमा अर्थमन्त्रीकै उपस्थितिमा नीतिगत छलफल हुनुपर्ने समितिका मान्य सदस्यहरूको भनाइ राख्नुभयो। आय व्ययको अनुमान गर्ने पद्धतिमा विद्यमान कमी कमजोरी प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई लक्ष्य नै उल्लेख्य रूपमा घटाउनु पर्ने स्थिति आउनुको कारण।
समिति बैठकमा राजस्व वृद्धि दर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै अनुगमन गर्नुपर्ने आवाज उठेको थियो।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले सङ्घबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संहितामाथि प्रश्न उठेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा पौडेलले अहिले भइरहेको सशर्त अनुदानका कारण संहिता सङ्कटमा पर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहले प्राथमिकरण गर्नुपर्ने योजना र छुट्याउनु पर्ने बजेट सिंहदरबारबाटै तोकिँदा संहिता अप्ठ्यारोमा परेको तर्क गर्नुभयो। उहाँले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न गर्नुभयो।
यो खोल्सोदेखि त्यो गोठसम्म जाने 200 मिटरको बाटो पनि सङ्घको सिंहदरबारबाट छर्लङ्ग देखिन्छ। यदि यहाँबाट यसरी छर्लङ्ग देखिने हो भने त्यत्रो भारी भड्कम प्रदेश र स्थानीय सरकारहरू किन चाहियो? गम्भीर प्रश्न यसले खडा गरेको छ। त्यसैले यसले बजेट र योजनाको स्पेसलाई अन्डरमाइन गरेकै छ। यो कुरा हामीलाई फिल भएको छ, हामीले लेखेका छौँ, हाम्रो प्रतिवेदनमा परेको छ है, हामीले यस्तो फोरमहरूमा यस्तो उसमा भनेका छौँ। त्यसैले यहाँनिर चाहिँ हामी गम्भीर भएनौँ भने सायद यही पोइन्टबाट सङ्घीयताको स्खलन सुरु हुन्छ।
बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव कृष्णबहादुर राउतले सङ्घ, प्रदेश र स्थानीय तहको खर्च जिम्मेवारीमा थप प्रष्टता हुनुपर्ने उल्लेख गर्नुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न संसदीय समितिबाट निर्देशन आवश्यक रहेको बताउनुभयो। साझा अधिकारको सूचीमा रहेको धेरै कानुनहरू अहिले पनि बाँचिने भन्दै उहाँले प्रष्ट हुनुपर्नेमा जोड दिनुभयो।
साझा अधिकारको सूचीमा रहेको धेरै कानुनहरू अहिले पनि 2 दर्जनभन्दा बढी अब मान्य खिमलाल देवकोटा सरकै रिपोर्टमै आएको छ सबै कुराहरू। त्यो कानुन निर्माण चाहिँ हुन नसक्दाखेरि तलका चाहिँ अधिकारहरू कार्यान्वयन हुन नसकेको, संस्था बनाउन नसकेको कुरा पनि एउटा छ, जसले गर्दाखेरि सङ्घीयतामा तल सक्नेहरूको एउटा चाहिँ निराशा पनि हुने अवस्था छ। यसलाई कसरी चाहिँ संविधान अनुसारको अधिकार प्रयोग गर्न सक्ने बनाउने भन्दा साझा सूचीका अधिकारहरूको कानुन चाहिँ माथि अलि छिटो बन्न सकेमा यसमा चाहिँ सामान्य समिति अब हामी सङ्घीय संसदकै बढी यसमा रोल हुने भएको हुनाले त्यो पनि एउटा चाहिँ छिटो हुनको लागि पनि उपयुक्त हुन्छ भन्ने चाहिँ आयोगको अपेक्षा सम्मानित समितिमा छ।
समितिको बैठकमा सांसदले सङ्घ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्ने धारणा राखे। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गर्भमै बच्चाको मुटुको जाँच गर्ने प्रविधिलाई फिटल इकोकार्डियोग्राफी भनिन्छ। यो जाँचले बच्चाको मुटुको स्वास्थ्य, विकास, संरचना, कार्यदक्षता र मुटुको चाललाई देखाउँछ। यसले समयमै मुटु रोगको पहिचान गर्न मद्दत गर्छ र उचित उपचारमा टेवा पुर्याउँछ। पछिल्लो समय गर्भमै बच्चाको मुटुको जाँच गर्न फिटल इकोकार्डियोग्राफीको प्रयोग विकसित मुलुकहरूमा निकै बढेको छ। नेपालमा अझै नभित्रिएको फिटल इकोकार्डियोग्राफीको जाँचले गर्भमा रहेको बच्चाको मुटुको स्थिति, आकार, संरचना, कार्य र लयको मूल्याङ्कन गरिन्छ। यो एक प्रकारको अल्ट्रासाउन्ड जस्तै हो। त्यसो त सबै गर्भवती महिलाले यो जाँच गराउन सक्छन्, तर पनि गर्भवती महिलाको केही अवस्थाहरू हुन्छन् जसले यो गर्नु अति जरुरी हुन्छ। दीर्घरोग, मधुमेह, उच्च रक्तचाप, थाइरोइड, छारे रोग, डिप्रेसन भएका महिलाहरूले यो जाँच गर्न जरुरी रहेको चिकित्सकहरूको सुझाव हुने गर्छ। गर्भ रहेको 1 देखि 2 महिनामा उच्च ज्वरो आएको, डाबर आएको, जर्नीहरू दुखेको छ भने पनि महिलालाई फिटल इकोकार्डियोग्राफी गराउनुपर्छ। कुपोषित महिला जसको तौल चाहिने भन्दा धेरै कम वा धेरै बढी हुन्छ भने उनीहरूले पनि यो जाँच गराउन आवश्यक छ। विशेष गरी 16 वर्ष मुनि या 35 वर्ष माथिका गर्भवती महिला उच्च जोखिममा मानिन्छन् र महिलालाई 18 देखि 20 हप्ताको समयसम्म फिटल इकोकार्डियोग्राफी गर्नु आवश्यक छ। गर्भमा मात्र नभई समय नपुगी जन्मिएका अङ्गभङ्ग भएका शिशुहरूका लागि पनि समयमै जन्मजात मुटुरोग समस्या छ छैन भन्ने पत्ता लगाउन यसले निकै ठूलो भूमिका खेल्ने गर्छ। विश्वका विकसित मुलुकमा विशेष डाक्टरहरूको टोलीले फिटल कार्डियक इन्टरभेन्सन गरेर गर्भभित्रको बच्चाको मुटुको जटिल समस्यालाई गर्भभित्र नै निवारण गर्ने कोसिस गर्छन्, तर यो प्रविधि नेपालमा भने आइसकेको छैन। नेपालमा हालसम्म यसकै लागि विशेषज्ञ चिकित्सक भने छैनन्। बरु बाल मुटुरोग विशेषज्ञ र रेडियोलोजिस्टहरूले फिटल इकोकार्डियोग्राफीको सेवा दिने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको टिप्पणी गर्नुभएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभामुख घिमिरेले वितृष्णाको वातावरणमा प्रतिगामीहरूले खेल्ने कोसिस गरिरहेको टिप्पणी गर्नुभएको हो। यस विरुद्ध राजनीतिक दलहरू र सम्पूर्ण राजनीतिक एकताबद्ध हुनु जरुरी रहेको भन्दै उहाँले मुलुकलाई समृद्धिको बाटोमा अग्रसर गराउन राजनीतिक दलहरूबीच एकता रहेको बताउनुभयो। उहाँले समृद्ध मुलुकका लागि राजनीतिक दलहरूबीच एकता आवश्यक रहेको बताउनुभयो। सभामुख घिमिरेले पछिल्लो समय व्यवस्था र राजनीतिक दलका विषयमा जनमानसमा नैराश्यता छाएकाले गर्दा पनि राजनीतिक दलहरूमा एकता रहनु जरुरी रहेको उल्लेख गर्नुभयो।
मान्छेका चाहना त अनेक होलान्, तर देशको अर्थतन्त्र र देशको समृद्धिको लागि अब सबै राजनीतिक शक्तिहरूले सहमतिका साथ अगाडि जानुपर्ने, अरू कामहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। अब त्यसमा खेल्नेहरू, त्यसलाई प्रचार गर्नेहरूका ती सामान्य कुराहरू हुन्। अब ती कुराहरू त्यो बलशाली र त्यस्तो त्यो तहमा छ भन्ने मलाई लाग्छ। राष्ट्रिय समृद्धिको लागि राष्ट्रिय सहमति हुनु जरुरी छ। अर्थतन्त्र बलियो बनाउने, देशको आर्थिक समृद्धि बनाउने र गतिका साथ राष्ट्र निर्माणको काममा चाहिँ अगाडि बढ्ने साझा सवालहरूमा सहमति जरुरी हुन्छ र सहमतिको लागि नै यही त्यो ढङ्गबाट योजनाहरू बन्नुपर्छ, कार्यान्वयन हुनुपर्छ।
सभामुख घिमिरेले सरकारले संसदमा बिस्तारै बिजनेस दिइरहेको बताउनुभयो।
जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ। अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको विश्व सामाजिक मञ्चमा जलवायु परिवर्तनले नेपाल जस्ता देशहरूमा पारेका प्रभावको सम्बन्धमा कुरा उठाउनेछ। जलवायु परिवर्तनले विश्वका सीमान्तकृत समुदाय र वर्गमा पारेको नकारात्मक असरबारे नेपालले भोगेको समस्याबारेमा विश्व समुदायलाई जानकारी गराइने जनाएको छ। त्यस्तै सामाजिक न्याय, मानव अधिकारको विषयलाई पनि मञ्चमा जोरदारका साथ उठाइनेछ।
जलवायु परिवर्तनले हामी जस्तो गरिब मुलुकमा पारेको प्रभावको बारेमा हामीले विश्वभरि सन्देश गर्न गइरहेका छौँ। विभिन्न सङ्घ संस्था मिलेर हामीले जलवायु परिवर्तन, सामाजिक न्याय र मानवाधिकारको प्रत्याभूति गर्नको लागि चाहिँ हामी जोरदार आवाज उठाउन चाहन्छौँ। खासमा चाहिँ यो संसारमा भएका सबै मान्छेहरूले चाहिँ अर्को विश्व सम्भव छ, धनी र गरिबको जुन खाडल चाहिँ अन्त हुनुपर्छ र सामाजिक न्याय कायम हुनुपर्छ भन्ने यसको सन्देश हो।
सम्मेलनको 16औं संस्करणमा गरिबी, विभेद र पछाडि पारिएका वर्गहरूको असमानताका विरुद्धमा आवाज उठ्नेछ। सम्मेलनबाट न्याय, समानता र विकासमा सबैको पहुँच हुनुपर्छ भन्ने सन्देश दिन खोजिएको हो। विश्वमा असमानता र विभेदका कारण गरिब राष्ट्रहरू झनै गरिब हुँदै गइरहेको तथ्य पनि उजागर गरिनेछ।
यो विश्व सामाजिक मञ्च सामाजिक अभियन्ताहरूको एउटा ठुलो विश्वको अभियान हो। यसमा गरिबी, विभेद, पछाडि पारेका वर्गहरू, असमानताका विरुद्धमा चाहिँ आवाज उठाउँछन् र समानताका लागि, न्यायका लागि सबै मजदुर, किसान, कमैया, हलिया, गरिब, पछाडि परेका वर्ग, अधिकार कर्मीहरूको सहभागितामा यो विश्व सामाजिक मञ्च भइरहेको छ। र यसले यो के सन्देश दिन खोजिएको भन्दा खास गरी सामाजिक अभियानले सामाजिक न्याय, समानता र विकासमा सबैको पहुँच हुनुपर्छ र समानताको हिसाबले चाहिँ न्यायोचित विकास हुनुपर्छ भन्ने मान्यता राख्छ।
जलवायु परिवर्तनको मारमा परेका देशहरूको पक्षमा ऐक्यबद्धता जनाउनका लागि यो सम्मेलनमा महत्त्वपूर्ण हुने विश्वास गरिएको छ।
चाहिँ न्यायको मुद्दा हो भनेर चाहिँ हामीले चाहिँ लामो समयदेखि आवाज उठाउँदै आइरहेछौँ र यो आजको यो जलवायु न्यायको यो जुन र्याली छ त्यसमा चाहिँ ऐक्यबद्धताको लागि चाहिँ हामी यहाँ भेला भएका छौँ। विशेष गरी यो विकसित राष्ट्रहरूले जति पनि औद्योगिकरणको क्रममा चाहिँ वातावरण र जलवायुलाई प्रदूषण गरेका छन् त्यसको मार चाहिँ हामी जस्तो अविकसित मुलुकले भोगिरहेको र जति पनि जलवायुमा आउने अवदान।
सम्मेलनमा 92 मुलुकका करिब 40,000 सहभागी हुने बताइएको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुने भएका छन्। सम्मेलनमा आर्थिक असमानता र आर्थिक न्याय, श्रम, आप्रवासन, दासत्व, मानव बेचबिखन, जात, काम र वंशमा आधारित भेदभाव, जाति, जातीयता, आदिवासी, छुवाछुत र हिंसा, खाद्य सम्प्रभुता, शान्ति, द्वन्द्व, सञ्चार, कानुन, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे छलफल हुनेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
चालु वर्षको आधा अवधि पार भइसक्दा समेत करिब एक दर्जन मन्त्रालयको पुँजीगत खर्च ज्यादै न्यून देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 22 मन्त्रालयमध्ये 11वटाले पुँजीगत खर्च 15% भन्दा बढी गर्न सकेका छैनन्। विकास निर्माणसँग सम्बन्धित 5वटा मन्त्रालयले पनि पुँजीगत खर्च 20% भन्दा बढी गर्न नसकेको कहाली लाग्दो अवस्था छ।
चालु आर्थिक वर्षको 5 महिनामा सबैभन्दा कम पुँजीगत खर्च गर्नेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय छ। यस मन्त्रालयका लागि पुँजीगततर्फ 2 अर्ब 30 करोड बढी विनियोजन गरिएकोमा बजेटको अर्धवार्षिक समीक्षा अवधिमा 5 करोड 36 लाख 2.33% मात्र खर्च भएको छ। यसैगरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका लागि पुँजीगततर्फ 23 करोड 44 लाख विनियोजन भएकोमा 70 लाख 2.97% रुपैयाँ मात्र खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मन्त्रालयगत खर्च हेर्दा सबैभन्दा दयनीय अवस्था अर्थ मन्त्रालयको छ। विनियोजित बजेटको खर्च गर्न नसक्ने मन्त्रालयमा यसपटक अर्थ मन्त्रालय अग्रस्थानमा छ। आर्थिक वर्ष 2080-81 को 6 महिनाको मन्त्रालयगत खर्च विवरण केलाउँदा अर्थ मन्त्रालयको सबैभन्दा बिजोग देखिन्छ। अर्थ मन्त्रालयले 9.90% मात्र बजेट खर्च गर्न सकेको छ। त्यसमा पनि पुँजीगत अर्थात् विकास खर्चको हिस्सा 4.0% मात्रै छ। विकास निर्माणसँग सम्बन्धित 5वटा मन्त्रालय पनि पुँजीगत खर्च 20% भन्दा बढी गर्न सकेका छैनन्। सबैभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका लागि पुँजीगततर्फ 1 खर्ब 23 अर्ब 80 करोड 54 लाख रुपैयाँ विनियोजन भएकोमा आधा समयमा 19.31% अर्थात् 23 अर्ब 90 करोड 61 लाख रुपैयाँ खर्चिएको छ। अर्को विकास मन्त्रालय सहरी विकासले समेत पुँजीगत खर्च 15% पनि कटाउन सकेको छैन। यस मन्त्रालयका लागि 41 अर्ब 80 करोड 58 लाख रुपैयाँ विनियोजन भएकोमा 6 महिनामा 5 अर्ब 79 करोड 21 लाख रुपैयाँ मात्र खर्च गरिएको छ। विकास निर्माणका गतिविधि बढी हुने मन्त्रालयका रूपमा रहेको खानेपानीका लागि 12 अर्ब 13 करोड 83 लाख रुपैयाँ छुट्याइएकोमा 6 महिनामा 19.11% मात्र खर्चिएको छ।
समीक्षा अवधिमा सबैभन्दा बढी पुँजीगत खर्च परराष्ट्र मन्त्रालयको छ। यस मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 42 करोड 34 लाख रुपैयाँ पुँजीगत खर्च विनियोजन भएकोमा 37.70% खर्चिएको हो। यसरी चालु खर्च गर्न सक्ने मन्त्रालयहरू विकास खर्च गर्न नसक्ने लामो समयदेखिको परम्पराबाट यसपालि पनि छुटकारा पाउन सक्ने त सपना नै भइसकेको छ। सकेसम्म सन्तोषजनक विकास खर्च गर्न समेत नसक्ने मन्त्रालयको नेतृत्वले यसको जिम्मेवारी लिएर नैतिक देखाउन हिम्मत गर्न सक्ने दिनको प्रतीक्षा मात्रै गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। जापानले विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत गुमाएको छ। सन् 2023 का लागि कुल ग्राहस्थ्य उत्पादन 591.48 ट्रिलियन एन अर्थात् 4.21 ट्रिलियन अमेरिकी डलर भएपछि जापानले विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानलाई जर्मनीले उछिनेको छ, अर्थात् जर्मनीको अर्थव्यवस्थाको आकारभन्दा जापानको अर्थव्यवस्था कम भएको छ। सन् 2023मा जर्मनीको कुल ग्राहस्थ उत्पादन कुल 4.46 ट्रिलियन डलर कायम भएको छ। जापानको अर्थतन्त्रमा गत वर्षको तेस्रो र चौथो त्रैमासिक अवधिमा लगातारको संकुचन देखाएको बिहिबार सार्वजनिक सरकारी तथ्याङ्कले देखाएको छ। यसले जापानको आर्थिक मन्दीलाई संकेत गरेको छ। कमजोर खर्चका कारण अक्टोबर डिसेम्बरको अवधिमा अर्थतन्त्र 0.4% दरले खुम्चिएको तथ्याङ्कले देखाएको छ। जापानमा उत्पादित वस्तु तथा सेवाको कुल मूल्य वास्तविक कुल गृहस्थ उत्पादन जीडीपी अघिल्लो त्रैमासिकको तुलनामा 0.1% घटेको सरकारको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। जापानी क्याबिनेट कार्यालयका अनुसार दोस्रो त्रैमासिकको तुलनामा सन् 2023 को तेस्रो त्रैमासिकमा 0.4% कमी आएको हो। जापानको कुल गृहस्थ उत्पादनको आधाभन्दा बढी हिस्सा ओगटेको निजी उपभोग अक्टोबर डिसेम्बर अवधिमा 0.2% घटेको छ, जुन लगातार 9 महिनाको गिरावट हो।
अब पालो खेल समाचारको। आइसिसी क्रिकेट विश्वकप लिग 2 2024-27 अन्तर्गत पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। बिहिबार त्रिवी मैदानमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको हो। नेपालले प्रस्तुत गरेको 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमै 6 विकेट गुमाएर पुरा गर्यो। नेपालले त्रिवी मैदानमा 15 एक दिवसीय क्रिकेटपछि पहिलो पटक पराजित भएको हो। यो सँगै प्रशिक्षक मोन्टी देसाईको घरेलु मैदानमा एक दिवसीय क्रिकेटको अपराजित यात्रामा पनि पूर्णविराम लागेको छ। नामिबियाका अलराउन्डर जान निकोल लफ्ट इटन र जेजे स्मिथले छैटौं विकेटका लागि 42 रनको साझेदारी गर्दै जितको आधार तय गरे। स्मिथ 35 बलमा 17 रनमा not out रहे। लफ्ट इटनले 30 बलमा 31 रन जोडे। नामिबियाका लागि जान फ्री लिङ्कले 34, निको डाभिनले 15 र माइकल भान लिङ्गेनले 23 रन जोडे। नेपालका सोमपाल कामी 3 र ललित राजवंशीले 2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपाल 41.1 ओभरमा 132 रन बनाउँदा अल आउट भयो। घरेलु मैदानमा नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो सबैभन्दा कम योगफल हो। 21 रनमा शीर्ष 4 ब्याटर आउट भएपछि दबावमा परेको नेपालका लागि भीम सार्कीले 44 र गुलसन झाले 21 रन बनाए। नामिबियाका कप्तान तथा स्पिनर गेहार्ड एरास्मसले 5 तथा ट्रम्पल म्यान र ज्याक ब्रेसलले 2-2 विकेट लिए। नेपालले अर्को खेल नेदरल्यान्डसँग खेल्नेछ।
खेलपछि नेपालका कप्तान रोहित कुमार पौडेलले नामिबिया विरुद्ध शीर्ष क्रमका 4-5 ब्याटरले जिम्मेवारीपूर्वक ब्याटिङ गर्न नसकेको प्रतिक्रिया दिएका छन्। नामिबियासँग हारेपछि पत्रकार सम्मेलनमा कप्तान रोहितले शीर्ष क्रमका ब्याटरले जिम्मेवारीपूर्वक ब्याटिङ गर्न नसकेको प्रतिक्रिया दिएका हुन्। करिब 45 मिनेट जति आफ्ना ब्याटरले धैर्यता राखेको भए अवस्था फरक हुने उल्लेख गर्दै उनले नामिबियाका बलरको प्रशंसा गरे।
As a batting unit, I think त्यो जुन फर्स्ट फेज थियो नि, 45 मिनट्सको I think त्यहाँ चाहिँ हामीले अलि बेटर ब्याटिङ गर्नुपर्ने थियो। सो टप 4-5 ब्याट्सम्यानले त्यो रेस्पोन्सिबिलिटी लिएन आज। सो I think त्यही चाहिँ अलिकति ह्याम्पर भयो जस्तो लाग्यो। क्रेडिट नामिबियन बलर किन दिनुपर्छ भने त्यो कन्डिसनलाई एकदम राम्रो युज गरे होइन, त्यो बोल्ड इन भेरी गुड एरिया मलाई जस्तो लाग्यो होइन। ट्रम्पलम्यानले स्पेसली र जो डेब्युटेन्ट थियो अर्को एन्डबाट, उहाँले एकदमै एरिया एकदम राम्रो समात्नु भएको थियो र प्लस कन्डिसन पनि उहाँहरूको फेभरमा थियो। सो I think त्यो कन्डिसनलाई एकदम राम्रो युज गरे। So as a batting unit I think त्यो कन्डिसनलाई अलिक ट्याकल हामीले राम्रोसँग गरेनौँ जस्तो लाग्यो।
I think this take this loss as a great opportunity now, because it's an opportunity where you really build your team. This is where you test your characters. This is how you grow. I obviously heard you out about what that lowest total something to you, but I think most interesting part of this whole thing is the phases of the game. And I think Skipper mentioned it very clearly that first 45 minutes, the first 10 overs phase is where we wanted to absorb more pressure. Losing those couple of wickets early obviously put us on back foot.
Pitch is prepared with a little bit of dampness like that, it becomes a bigger toss to win. Fortunately, last year when we came here, we lost the first three tosses, and the last game we sort of were in a winning position but didn't manage to get over the line. So a big toss to win, but in saying that, you still have to play good cricket on the day, and didn't really expect them to crumble like that, but I suppose the pressure that we applied on the opposition made it tough for the batters, and I think 130 was a
यो श्रृङ्खलामा नेपालले नामिबियासँग फेरि खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। ललिता निवास जग्गा प्रकरणमा नेताले पाए सफाई, कर्मचारी अन्य दोषी हुँदा विजय गच्छदारलाई सफाई, 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने फैसला।
नेकपा माओवादी केन्द्रको विधान अधिवेशन सकियो। सबै कमिटी प्रत्यक्ष निर्वाचित हुने, पार्टीको नाम र चुनाव चिन्ह तत्काल नफेर्ने, समय आएपछि फेर्न सकिने।
एक अर्काप्रतिको तीव्र असन्तुष्टि र अविश्वासबीच सात दलीय सत्ता गठबन्धन घिसिरहेको सङ्केत देखिन थाल्यो। गठबन्धन छाड्दा सत्ता गुम्ने डरले तैचुप मैचुप।
माघमा सरकारमाथि थपियो 22 अर्ब 97 करोड सार्वजनिक ऋण। सरकारको कुल तिर्न बाँकी सार्वजनिक ऋण कुल बजेटको भन्दा बढी 23 खर्ब 86 अर्ब 77 करोड पुग्यो।
आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेलको मूल्य बढायो। हवाई इन्धन र ग्यासको भाव यथावत। काठमाडौँ उपत्यकामा पेट्रोल लिटरको 172 तथा डिजेल र मट्टीतेल 160 रुपियाँ।
जापानले गुमायो विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत। जापानको अर्थतन्त्र खुम्चिएपछि जर्मनी विश्वको तेस्रो ठूलो अर्थतन्त्र भएको मुलुक बन्यो।
र आइसिसी क्रिकेट विश्वकप लिग 2 को पहिलो खेलमा नेपाल नामिबियासँग पराजित। 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमै 6 विकेट गुमाएर गर्यो पुरा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।